रगत नालीमा होइन नाडीमा बगाऔं सद्गुरु बाबा हरदेव सिंहजी महाराजको भनाइलाई स्मरण गर्दै देशव्यापी रूपमा मानव एकता दिवस मनाइएको छ। सन्त निरंकारी मण्डल शाखा बौनियाले शनिबार एक विशेष कार्यक्रमको आयोजना गरी मानव एकता दिवस मनाइएको हो। सो अवसरमा 65 जना रक्तदाताले रक्तदान गरेको अहेब बहादुरराम चौधरीले बताए। जसमध्ये 38 जना पुरुष र 27 जना महिलाले रक्तदान गरेको उनले जानकारी दिए। रेडक्रस सोसाइटी टिकापुरमा शाखाबाट खटिएका ल्याब असिस्टेन्ट पवन चौधरी लगायतका स्वास्थ्यकर्मीको टोलीले रक्तदान शिविर स्वास्थ्य चेकजाँच सहजीकरण गरेका थिए। सन्त निरंकारी महात्मा लगायत स्थानीय रक्तदाताले स्वतःस्फूर्त रूपमा रक्तदान गरेको बताइएको छ। सङ्कलन भएको रगत रेडक्रस सोसाइटी टिकापुरमा शाखामा पठाइएको छ। सो अवसरमा बौनिया शाखा मुखी महात्मा विजय सिंह कुँवरले रक्तदान गर्नु मानव सेवाको सर्वोत्तम कार्य भएको समेत बताएका छन्।
आज सर्वप्रथम त मानव एकता दिवस, 24 अप्रेल मानव एकता दिवस। यो मानव एकता दिवसको सुरुवात यसरी बन्यो। सद्गुरु बाबा गुरुबचन सिंह महाराज जो 1980 को कुरो थियो, एउटा भिउडोरा नामको व्यक्तिले यो कि अर्काको राम्रो नसहनेवाला व्यक्ति, उनीहरूले प्लान बनाइरहेका रहेछन् कि धेरै दिनदेखि उनले जो राम्रो जो काम गर्ने मान्छे हुन्छन्, राम्रो काम गर्नेलाई चाहिँ उनबाट कसरी चाहिँ खसाल्ने, कसरी चाहिँ ड्यामेज गर्ने भन्ने उनीहरूको सोच हुँदो रहेछ। त्यसैले सद्गुरु बाबा गुरुबचन सिंह महाराजले कि लामो समयदेखि लगभग 17 वर्षसम्मको कार्यकालसम्म उनले हरेक ठाउँको लागि यस्तो then दिनुभयो कि घरका परिवार गार्जियनको सरह, अनि यो दिएको अरूलाई सहन नभएर सादा भोजन, सादा विवाह, सादा जीवन, यो नारा प्रत्येक ठाउँ पुर्याउनु भयो। अनि सब चाहिँ समाजमा जस्तै चाहिँ मानौँ त्यो कसैले चाहिँ भन्नु पऱ्यो एउटा भनौँ हाम्रो यहाँको भाषामा एउटा दाइजोको प्रथाको लागि पनि उनले यस्तो चाहिँ अपनायो कि जो धनी मान्छेले दिएको देखेर अब गरिबले चाहिँ त्यो हिसाबले नदिन सक्ने, त्यो हिसाबले एक सादा सादी विवाहको चाहिँ सुरुवात गर्नुभयो। अनि त्यो चाहिँ यदि कोही दिन सकेन भने जसको कोही असहाय छ उसको लागि एक बाबुको रूप पनि आफूले बनाउनु भयो, बन्नुभयो। उनले त्यस ठाउँमा पनि ठुलो योगदान पुर्याउनु भयो। अनि त्यो कार्य उहाँको जुनसुकै कार्य मानव हितको लागि बनिरहेको थियो। सबै मान्छेले त त्यो जो सही सोच भएका मान्छेले बहुत चाहिँ भन्नु पर्यो उनको हित गरेका थिए, उनको चाहिँ सराहना पनि गरिरहेका थिए। त्यसैले अकालीहरूले को सोचमा चाहिँ उनीहरू फरक पर्यो। 1980 24 अप्रेलको दिन उहाँको नश्वर शरीरलाई चाहिँ भन्नु पर्यो अन्त्य गर्यो। त्यसपछि सद्गुरु बाबा हरदेव सिंहजी महाराजलाई 1927 अप्रेल 1980 27 अप्रेलको दिन उहाँलाई एक गुरु तिलक चाहिँ बन्यो। त्यसपछि चाहिँ सारा निरङ्कारीहरू आक्रोशमा आया। हामीले त्यसो कुनै हाम्रो अन्याय बिना, हाम्रो गल्ती बिना यो कार्य चाहिँ हुनु पर्यो गरिदियो, त्यसैले हामी त्यसको बदला लिन चाहन्छौँ भन्दा सद्गुरु बाबा हरदेव सिंहजी महाराजले हामी बदला यसरी लिउँ कि मेरो त एक नाताले पिता पनि हुनुहुन्थ्यो, दोस्रो नातामा मेरो गुरु हुनुहुन्थ्यो। मेरा दुई अरू संसारका मान्छेका एक नाता छन् भने मेरा दुई नाता छन् सद्गुरुसँग। त्यसैले हामीले यिनको बदला यसरी लिनुभन्दा खुन यिनले चाहिँ भन्नु पर्यो खुन बगायो, नालीमा बगायो, हामी नाडीमा बगाउने काम गरौँ। त्यो 1900 त्यो चाहिँ कार्य सोच विचार गर्दा गर्दा 1986मा यो रक्तदानको सुरुवात भयो। रक्तदानको सुरुवात भएकै दिनमा 750 पोइन्ट सद्गुरु पहिलो चाहिँ रक्तदान सद्गुरु बाबा हरदेव सिंहजी महाराजले चाहिँ गर्नुभयो।
750 पोइन्ट त्यही दिन भयो। त्यसरी त्यो क्रम जारी हुँदै गयो। प्रत्येक ठाउँमा युनिटहरू यो सालमा चाहिँ भन्नु पर्यो 100 युनिट छन् भने आउनु सालमा 200 युनिट, तेस्रो सालमा चाहिँ 300 युनिटको दरले चाहिँ यो बढ्दै गयो। यसको क्रम बढ्दा बढ्दै 1986 देखि अहिलेसम्म तपाईँको यही कर्मचारी भयो। 17 वर्ष सद्गुरु बाबा गुरुबचन सिंह महाराजले 17 वर्षसम्म यति जुन सराहनीय काम गरेका छन् त्यसको चाहिँ भन्नु पर्यो बयानै गरेर पनि कोही चाहिँ साध्यै छैन। यो रक्तदान दिने एक प्रेरणा आज समयको सद्गुरु बाबा हरदेव सिंहजी महाराजले हामीलाई दिनुभयो। हामीले चाहिँ अब रगत त दिनु पर्यो, अब कहाँ त्यसलाई चाहिँ रक्त चाहिँ भन्नु पर्यो लिने एउटा स्रोत भनेको रेड क्रस सोसाइटीको भएको नाताले हामीले अब यस बौनियाको हकमा हामीले धेरै दिन चाहिँ भन्नु पर्यो हामीले यो के अरे धनगढी रेड क्रसलाई चाहिँ भन्नु पर्यो गुहार्यौँ हामीले। एकछिन मलाई त्यो चाहिँ सुरुवातको डेट चाहिँ मात्रै थाहा भएन। त्यसपछि गएर अहिले चाहिँ भन्नु पर्यो हामीले 2 साल यो टिकापुर शाखाले चाहिँ लिइरहेका छन् यो रक्त। अब रक्तको चाहिँ हकमा हामीले चाहिँ जुन आज निरङ्कारीले चाहिँ यो गर्नुको अर्थ त चाहिँ भन्नु पर्यो एकअर्काको चाहिँ भन्नु पर्यो प्राण बचोस्, कोही रक्त बिना कोही पनि कसै पनि प्राण नजाओस् कि ती बचुन् भन्ने एउटा सद्गुरुको मूल नाराको चाहिँ उद्देश्यलाई पुरा गर्नको लागि, सद्गुरुको वचनलाई साकार गर्नको लागि हामीले त्यो सन्तभक्तले त्यो निरन्तर त्यो कार्य गर्दै आएका छन्। हामी यस पछाडि पनि यो कार्य यो जहिलेसम्म मलाई यो सृष्टि छ, यो मिसनकोले चाहिँ भन्नु पर्यो यो काम आएका पिँढीले पनि यो काम यो गरिरहनेवाला छ। यसमा के छ भन्दा अब हामीले चाहिँ जो ठुल्ठुलो कार्यको लागि अहिले चाहिँ हामीले अरूलाई देखिरहेका छौँ, अरू चाहिँ समाजको कुरो पनि देखिरहेका छौँ, सानो कुरोको लागि पनि एउटा चन्दाको सिस्टम चलिरहेको छ। तर निरङ्कारी मिसनले अहिलेसम्म हामीले हाम्रो हकमा हामीले कुनै पनि यो चन्दा लिएका छैनौँ भनौँ बाहिरबाट। यो निर्माण कार्यको सिवाय निर्माण कार्य सम्भव नभएको हुनाले हामीले त्यो निर्माणको लागि चाहिँ जरुर पनि हामीले चाहिँ लिइरहेका छौँ। तर बाँकीको लागि कुनै पनि निस्वार्थ भावले हामीले दिएको हो। अब यस्तो आवश्यकता अनुसार त जरुर पनि हामीले मागेका छौँ। अहिले पनि राज्यलाई गुहारेका छौँ हामीले पनि यो निर्माण कार्यको लागि हाम्रो बसको कुरा नरहेको हुनाले यो गाउँपालिकादेखि लिएर पुरै राज्यसम्म केन्द्रसम्म हामीले जरुर पनि यो माग राखेका छौँ। यो हामीले चाहिँ जरुर पनि हामीलाई पनि त्यो सेवा त्यो सुविधाहरू पनि भएको छ। बाँकी चाहिँ भन्नु पऱ्यो हामीले अहिलेसम्म त्यसको कुनै पनि दिएको बदला हामीले यो चिज हामीले चाहिँ पाउनुपर्छ भनेर कुनै पनि शर्त त हाम्रो छैन, त्यो स्वार्थ राखेको छैन। हामीले अब रक्तदानको लागि फल फ्रुटको आवश्यकता पनि पर्छ, जरुर पनि हामीले अहिलेसम्म चाहिँ फ्रुटीहरू भयो, अङ्गुरहरू भए, यी सब त रक्तदाताहरूलाई दिने अथवा आएका चाहिँ भन्नु पर्यो पाहुनाहरूको लागि पनि स्वागत गर्न जरुर पर्छ भन्ने एउटा सोचले हामीले त्यो जति पनि यहाँ यसका चाहिँ अनुयायी छन्, सद्गुरुका भनौँ ये जति पनि सत्सङ्गत गर्नेवाला छन्, उनी भित्रैबाट कसैले 100 दिन्छ भने कसैले 500 दिन्छ, कसैले 1000 दिन्छ, कसैले 2000 दिन्छ, कसैले 5000 दिन्छ। यसैबाट यो कुरा सबै अहिलेसम्म मेन्टेन भइरहेको छ। यो रक्तदाताहरू बाहिरबाट आएर पनि जो इच्छुक हुनुहुन्छ बाहिरबाट पनि गरिरहेका छन्। यसभित्रकाले त उनले आफ्नो जिम्मेवारी नै सम्झेका छन्। यसलाई भएसम्म हत प्रयास दिनुको लागि हत प्रयास गरेर मेरो लिइदिनु पर्यो भनेर भनेका छन्। तर बाहिरबाट पनि हामीले त्यो सहयोग बनिरहेको छ, बाहिरबाट पनि तमामले गरिरहेका छन्। दिएको 3 महिनाभित्र दिन मिल्ने, 3 महिनापछि दिन मिल्ने। यदि त्यो रगत हामीले दिएनौँ भने पनि रगतका कोशिकाहरू जो छन् हाम्रो रगत त्यसै चाहिँ निष्क्रिय हुँदो रहेछ। हामीले जति दियौँ पुरानो चिज दिएर नयाँ चिज चाहिँ भन्नु पर्यो प्राप्त हुँदो रहेछ। फेरि पुरानो चाहिँ भएको हामीसँग जाने अनि नयाँ प्राप्त हुने। त्यसको साथसाथै अनि अब एउटा फाइदा के हुँदो रहेछ भने कसैसँग बिमारी, कसैसँग कोही कुरा रोग छुपेको छ, कसैले त्यो कुराको जाँच गराउन सकेको रहेनछ भने पनि त्यो कुराको पनि हामीले त्यो रेड क्रसले त्यो चाहिने भन्नु पऱ्यो हामीलाई यस्तो रोग रहेछ भन्ने कुरा जानकारी दिँदा उनको उपचार भएको एउटा रिपोर्ट पनि छ। उहाँहरू पनि आफ्नै एउटा रेड क्रसले अहिलेसम्म निःशुल्क लिइरहेका छन्।
उहाँको हामीले कुनै पनि त्यस्तो व्यवस्था छैन। यहाँ आएको एक खाना खुवाउनुको सिवाय अरू कुनै पनि हामीसँग छैन त्यस्तो उहाँलाई अरू स्वार्थ पनि अहिलेसम्म छैन। निस्वार्थ भावले उहाँले आफ्नो लिने काम गरेको छ, हामीले निस्वार्थ भावले दिने काम गरेको छ।
मेरो नाम सुरत विष्ट हो। सन्त निरंकारी सत्सङ्ग भवन सरपुर बौनिया, हाम्रो टिकापुर क्षेत्र अन्तर्गत 998 युनिट नम्बर रहेको छ। यसको शिक्षकको रूपमा सेवा निभाइरहेको छु। निरंकारी मिसनले सन् 1986 देखि निरंकारी मिसनमा रक्तदानको सिस्टम बसाएको छ। जीवन दान, रक्तदान जीवन दान। यसैले निरंकारी मिसन प्रत्येक वर्ष मानव एकता दिवस मानव मात्रलाई सन्देश दिँदै परोपकारको भावनाको खातिर र हरेकको जीवन बचाउनको लागि यो अभियान सञ्चालन गर्दै आइरहेको छ। यसको प्रमुख उद्देश्य भनेको मानवताको विस्तार गर्नु, मानवीय गुणले परोपकारी भावनाको सिर्जना गर्नु यो मूल उद्देश्य रहेको छ। यसको निरंकारी सत्सङ्गको 10% आधारमा सेवादल मण्डलले जति सङ्ख्याको 10% सेवादल आवश्यक पर्छ, मिसनले त्यसभन्दा बढी सेवादल बनाउन दिँदैन। हाम्रो पुरानो सङ्ख्याअनुसार 500 पुरुषको भएकोले 50जना पुरुष सेवादल रहेका छन् भने 600 महिला सङ्गतको सङ्ख्याको आधारमा 60जना महिला सेवादल रहेका छन्। यसरी 110जना सेवादल रहेका छन्। तर तत्काल सङ्गतको सङ्ख्या हाम्रो 8 7 14 1500 पुगिसकेको छ। त्यसैले हाम्रो 150को सङ्ख्या हुनुपर्नेछ। यसको लागि हामी प्रक्रियामा जाँदैछौँ, मण्डलसँग दिल्लीसँग अनुरोध गर्दैछौँ र सङ्ख्या हाम्रो बढाएर सेवादलको सङ्ख्या बढाउनु पर्ने स्थिति। टिकापुर क्षेत्र अन्तर्गत हाम्रो नेपालमा दुईवटा क्षेत्र छन्, एउटा काठमाडौँ क्षेत्र र अर्को टिकापुर क्षेत्र। हाम्रो यो टिकापुर क्षेत्र अन्तर्गत विभिन्न युनिटहरू भएका छन्। त्यसमध्येको हाम्रो यो सरपुर बौनिया पनि एउटा युनिट हो। यस अन्तर्गतका विभिन्न सत्सङ्गहरू सञ्चालित छन्, जस्तो सिमरानामा छ, फलेबिसौना, बछुरिया, रानीकुण्डा, हर ठाउँमा स्थानीय सत्सङ्गहरू पनि रहेका छन्। त्यहाँबाट पनि सेवादलले नियमित रूपमा त्यहाँ जुन जुन बार हाम्रो आइतबारदेखि शनिबारसम्म हप्तामा सातै बार सत्सङ्ग भइरहेका हुन्छन्। कुनै बारमा त 2-3 ठाउँमा सत्सङ्ग भइरहेको, जस्तै शुक्रबार बछुरिया फलिसन भइरहेको हुन्छ। त्यहाँ पनि सेवादलले आफ्नो निरन्तर स्वयं सेवादलहरू स्वइच्छाले आफू खटिरहेका हुन्छन् र यो सबै सत्सङ्गको व्यवस्थापनदेखि लिएर सेवाको भाव, प्रसादी खिलाउने, दरी त्रिपाल बिछ्याउनेदेखि लिएर सारा मण्डलको भवनको सेवा पनि गरिरहेका हुन्छन् र सामाजिक कार्यहरूमा पनि सरसफाइ, रक्तदान, वृक्षारोपण, त्यस्तै स्वास्थ्य संस्थाको सफाइ, बजार सरसफाइ, अनेक जुन अवसरमा जस्तो आदेश आउँछ मण्डलको त्यही मुताबिक सेवाहरू गरिरहेको।
कहाँ पुग्छ?
हामी रक्तदान मानव एकता दिवसमा प्रत्येक वर्ष एकचोटि गरिरहन्छौँ र अघि पछि पनि हामी आयोजना गर्न सक्छौँ। आयोजना भइरहेका हुन्छन् ठाउँ ठाउँमा। अहिले पनि हामी काठमाडौँ समागम हुँदा भर्खरै समागम भयो जुन काठमाडौँमा, त्यहाँ यसो सन्त समागम भयो, त्यहाँ पनि यहाँका महापुरुषहरू रक्तदान गरेका थिए, थुप्रै महापुरुषहरूले। अब यसरी सेवा त भइरहन्छ। अब हाम्रो यहाँको सन्दर्भमा विशेष गरी सेवादलहरूको वर्षमा एकपटक त अनिवार्य रूपमा रक्तदान गरिरहेका हुन्छन्। अब हाम्रो यहाँ हेर्दाखेरि महापुरुषहरू प्रायः जसो तिनै महापुरुषहरू समागममा पनि सेवा के अरे रक्तदान गरिरहेका हुन्छन्, यहाँ पनि रक्तदान गरिरहेका हुन्छन्। हाम्रो मिसनसँग मेन सहकार्य गर्ने भनेको रेड क्रस हो। रेड क्रस हामी अरूसँग जोडिएका छैनौँ। रेड क्रसले नै रक्तदान यहाँबाट सङ्कलन गर्छ र आफ्नो ब्लड ब्याङ्कमा लिन्छ। हामीले यसभन्दा अगाडि धनगढीसँग पटक पटक सहकार्य गरेका थियौँ। धनगढीले लगिरहेको अवस्थामा अहिले पछिल्लोचोटि हामीले गत वर्ष पनि लगभग हाम्रो 80कै आसपासमा, 86 कतिको आसपासमा रक्तदान, त्यति युनिटको रक्तदान भएको थियो। त्यतिखेर पनि हामीले टिकापुरको सहकार्यमा, रेड क्रसको सहकार्यमा रक्तदान गऱ्यौँ। आज पनि टिकापुर नजिक भएकोले टिकापुरकै सहकार्यमा रेड क्रसले नै रक्तदान सङ्कलन गरिरहेको छ र ब्लड ब्याङ्कमा जम्मा गरिरहेको अवस्था छ। सहुलियत मिलिरहेको छ। कतिपय महापुरुषहरू जान्छन् ब्लड ब्याङ्कमा, रगत छैन भन्ने कुरा आउँछ, फेरि यहाँ हामीसँग सम्पर्क गर्छ, हामीले अनुरोध गरेपछि ल ल त्यो उहाँलाई तुरुन्तै दिनु पऱ्यो भनेर रगत मिलेको अवस्था छ। कतिपय अवस्थामा के छ भने स्वयं जान्छन् र आफ्नो जुन कार्ड छ रक्तदान गरेको रक्तदाताहरू त्यो कार्ड देखाएर पनि पाएको अवस्था छ। त्यो कार्ड नभएका पनि सिकिस्त बिरामी भएका अवस्थामा कतिपय हामीले केही महापुरुषहरूको 6 महिना पुगिसकेको छ भने तिनलाई हामी सम्बन्धित ठाउँमा पुर्याएर भौतिक रूपमा पनि उपस्थित गराएर रक्तदान गरेको अवस्था छ। यदि त्यो सम्भव भएन, कुनै विकल्प रहेन भने फेरि हामी यो सत्सङ्ग भवनबाट मुखी मार्फत मुखीजीले अनुरोध गर्नुहुन्छ रेड क्रसलाई, रेड क्रसले तुरुन्त उपलब्ध आजसम्म वचन खेर नगएको अवस्था छ, उपलब्ध गराएकै छ।
अब सम्बन्धित सरकार निकायसँग यहाँहरूको अपेक्षा के छ? जस्तै यो कुराहरू भइदिएको भए हुन्थ्यो अथवा अभाव यहाँहरूलाई खड्केको त्यस्तो अभावहरू समस्याहरू के के छन् त्यस्तो?
हो।
हाम्रो त हेर्नुहोस्, सबैभन्दा पहिले मिसनको बारेमा सबै मान्छेले बुझिदिउन् भन्ने लाग्छ। एउटा हामी यो ड्रेस लगाएको छौँ, एउटा कस्तो दृष्टिले समाजले हेरिरहेको छ। कसैले भनिरहेका छन् कति तलब दिइरहेको, कति तलब मिल्छ, कसैले भनेका छन् यो जङ्गी पोसाक हो भारतको। त्यसो नभएर यो स्वइच्छाले महापुरुषहरू निःशुल्क रूपमा सेवा गरिरहेका हुन्छन्, कुनै स्वार्थ हुँदैन। हाम्रो सोच हो कि पहिले निरंकारी मिसन कुनै धर्म या आध्यात्मिक धर्म या सम्प्रदाय नभए आध्यात्मिक विचारधारा हो, यो सब समाजका सबै मान्छेले बुझिदिउन्। साथै सेवादलको विषयमा पनि सबैले सकारात्मक धारणा सोचिदिउन्। स्वयंसेवक हुन्, स्वइच्छाले सेवा गरिरहेका छन्। त्यो घरको, समाजको, सत्सङ्गको हरेक ठाउँमा अग्र भूमिकामा सेवा गरिरहेका छन्। चाहे त्यो हेल्थ पोस्टको सरसफाइ होस्, बजारको होस्। अहिले बजारले थुप्रै व्यवस्था गरेकोले अहिले सफाइ गर्नुपर्ने अवस्था रहेको छैन, तर केही वर्ष विगतदेखि निरंकारी मिसनले पटक पटक प्रत्येक वर्ष बजार सफा गरिरहेको अवस्था छ, अहिले नभए पनि। तर मिसनको बारेमा सबैले सकारात्मक सोच राखिदिउन्। यो मिसन विशुद्ध आध्यात्मिक विचारधारा हो, त्यसैले मिसनको बारेमा सबैले सकारात्मक विचारधारा राखुन्। कुनै यो भारतको या कुनै सम्प्रदायको कुनै व्यक्तिको यो नभएर मिसनको विशुद्ध विचारधारा हो मानवताको स्थापित गर्नु, सबै मान्छेसँग मानवीय व्यवहार गर्नु, समाजसेवा गर्नु, सबैसँग भाइचारा विश्वबन्धुत्व कायम गर्नु मिसनको उद्देश्य भएकोले यसै मिसनको उद्देश्यमा सबै हातेमालो गर्दै अगाडि जाउन् भन्ने अपेक्षा राख्छु र कसैले पनि कसैप्रति त्यसो दुर्भाव नराखेर सबैले सकारात्मक रूपमा लिइदिउन् र मिसनको बारेमा बुझिदिउन् भन्ने मेरो त यो सबै अब रेड क्रसबाट नै आउनु भएको छ। रेड क्रसबाट आएर उहाँहरूले चेकअपदेखि लिएर सारा कुरा सबै उहाँले नै गरेको छ। रेड क्रसकै मातहतमा यो निःशुल्क रूपमा गरिरहनु भएको छ। उहाँहरूले एकदम स्वच्छ भावनाले उहाँले निःशुल्क रूपमा गरिरहनु भएको छ। अहिलेसम्म निरन्तर रूपमा योगदान उहाँहरूको पनि ठुलो रहेको छ।